ल बाजे, आज हामी कहाँ आइपुग्यौँ अरे?
यो चाहिँ शङ्खरापुर नगरपालिका वार्ड नम्बर 1।
एक हो।
हजुर।
आजको भिजिट तपाईँलाई कस्तो लाग्यो त?
आज भिजिट एकदम फन्टास्टिक, एकदम राम्रो।
राम्रो लाग्यो? कति वर्षपछि यो ठाउँ आउनु बाजे?
यो जिन्दगीको पहिलोपल्ट।
जिन्दगीको पहिलोपल्ट हो?
हजुर।
ल ठिक छ। बारी गाउँ कति राम्रो है बाजे यहाँको त, आमामामा।
कस्तो राम्रो सधैँ म त यतै आएर बस्नु रहेछ। अब उदयपुर घडेरी बेचेर यहीँ आएर किन्ने मैले सोच बनाइसकेँ।
त्यस्तो सोच गर्नुभएको?
हजुर, एकदम।
भनेपछि एकदम तपाईँलाई यो ठाउँ मन पऱ्यो होइन त?
एकदम मन पर्यो मलाई चाहिँ। यहाँबाट चाहिँ
अब के चाहिँ यहाँको तपाईँको विशेष गरेर तपाईँ यो ठाउँमा के मन पऱ्यो त?
यहाँबाट चाहिँ नेपालको सबैभन्दा क्यापिटल एउटा राजधानी काठमाडौँ पनि नजिक, काठमाडौँ जिल्ला पऱ्यो।
हजुर हजुर।
अनि त्यसमा फेरि अब यो डाँडा काँडा पहाड पहाडमा जन्मेको, अनि फेरि एकदम राम्रो सुन्दर, हेर्नुहोस् त कति राम्रो यस्तो ठाउँहरू चाहिँ कति एकदम मलाई राम्रो रमणीय ठाउँ।
हो, त्यो चाहिँ हो, एकदम रमणीय क्षेत्र छ है बाजे।
हजुर, बिमारी हुँदाखेरि हस्पिटल पनि नजिक, विद्यार्थीहरूलाई पढाउनु पनि जानु सक्ने आउनु सक्ने। त्यसैले गर्दा मेरो छोराछोरी नाति नातिनीलाई पनि यहीँबाट पढाउनु पऱ्यो भन्ने सोच बनाइसकेँ मैले त।
भनेपछि अब गाईघाटको 10 बिघा खेतभित्र यति आउने हो त बाजे?
हजुर, एकदम एकदम एकदम
ल ठिक छ, ल ठिक छ। हाम्रो बाजेलाई उसो भए अब यो ठाउँ मन पऱ्यो, गाईघाटको 10 बिघा खेत बेच्ने, यति आएर घरबार गएर बस्ने भन्ने सोच भयो नि त।
एकदम।
अब त्यसैमा एउटा प्लस पोइन्ट जोड्छु बाजे। अब तपाईँ उहाँबाट यहाँ आएपछि त एक्लै त गाह्रो हुन्छ बस्नको लागि होइन, साथीभाइ चाहिन्छ होइन, हिसाब किताब चाहिन्छ, त्यो जम्मा गर्नु अलिक टाइम लाग्छ। अनि अब यत्तिको पुँजीपति भएपछि एउटा बज्यू पनि चाहिन्छ नि त बाजे, त्यसको लागि के सोच्नु भएको छ?
ए मुख छ कि मुलुक छ त्यो सोचेपछि त सोच मनमा म पुर्याउँछु भन्ने चाहिँ परमेश्वरले भन्नुहुन्छ अरे। अनिखेरि त्यो पनि हुन्छ हुँदैन, त्यो हुनसक्छ, नभए पनि सबै मानिसहरू मेलमिलाप राम्रो भएपछि मुख छ कि मुलुक छ सबै त्यो भइहाल्छ।
हजुर। हो, त्यो त ठिक छ, बाजेले भनेको राम्रै हो, मुख छ कि मुलुक छ भने त हो, र पनि आफूलाई एउटा सङ्गिनी चाहिन्छ नि त बाजे, यसो भात पकाइदिने, कुनै बेला दायाँ बायाँ हिँड्ने, रमाउने, मेरो बुढा मेरो बुढी भन्ने एउटा साइनो पनि चाहियो नि त बाजे, त्यो भन्नु खोजेको हो।
हजुर, पैसा भएपछि ठक्क तलब दिएपछि सबै आफ्नो मान्छे भइहाल्छ। कृष्णप्रसाद भट्टराईलाई नेपाली काङ्ग्रेसको भूतपूर्व प्रधानमन्त्रीलाई चाहिँ अब एउटा अनिता कपालीले अन्तिमसम्म साथ दिएको थियो। मलाई त्यो अनिता कपाली होइन, म चाहिँ अब भद्रबहादुरलाई चाहिँ राख्ने हो, भद्रबहादुर चाहिँ राख्ने हो।
भद्रबहादुर भनेपछि अझै पनि हाम्रो बाजेको बज्यू खोज्ने सोच तर्खर छैन होइन त?
छैन,
अलिक मिलेन बाजे, यो चाहिँ साह्रै मिलेन है। यस्तो राम्रो ठाउँमा आएपछि कमसेकम बज्यू पनि साथमा होइदियोस्, दायाँ बायाँ तलतिर माथितिर घुम्दाखेरि ओहो भन्ने खालको होस् नि भनेर भनेको।
हेर्नुहोस् नाति, अब चाहिँ जो यहाँ टक्कसँगले जमिन किन्ने, राम्रो घर बनाउने, अनिखेरि आधी जमिन आफूले राख्ने, मर्दासम्मलाई कसले चाहिँ क्रिया गर्छ त्यो समयलाई चाहियो हेरिदिने मान्छे।
हजुर हजुर, त्यो चाहिँ चाहियो चाहियो।
अनि आधी चाहिँ टक्क ट्रस्ट खोल्ने, ट्रस्ट खोलेर चाहिँ केही संस्थाको नाममा राखिदिने।
हजुर हजुर।
अनिखेरि त्यो चाहिँ मेरो ठुलो उद्देश्य छ।
ल बाजेको उद्देश्य नै पुरा होस् भनेपछि आजलाई बाजे यति नै, बाटोमा अर्को भिडियो बनाउँदा भेटौँला बाजे।
हजुर, हस्, ल नातिलाई पनि भिडियो गरिदिउँ ल।
ओके बाजे, हस् धन्यवाद।
ल नाति।